आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामी आर्थ्रोस्कोपी सर्जरी, सर्जनको अवस्था र हाड जोड्ने रोगका कस्ता बिरामीलाई यो उपचार पद्धति प्रयोगमा ल्याइन्छ र नेपालमा यसको सेवाको अवस्था के छ, यी सबै विषयलाई हामी जोड्दैछौँ। मसँग यो विषयमा कुराकानीको लागि हुनुहुन्छ प्रोफेसर डाक्टर अर्जुन श्रेष्ठ हुनुहुन्छ। अर्थोपेडिक सर्जरीमा उहाँको ठुलै कन्ट्रिब्युसन छ। उहाँ मूलतः राजधानीभन्दा बाहिर पेरिफेरीमा रहेर उहाँले आफ्नो विधालाई अगाडि बढाउनु भएको छ र अझै आजको विषयवस्तु जुन आर्थ्रोस्कोपी सर्जरी छ, यसलाई उहाँले सम्भवतः पेरिफेरीमा उहाँले नै स्टार्ट गरे जस्तो हामीले अनुमान गर्न सक्छौँ। हामी उहाँसँग यो विषयमा छलफल गर्दैछौँ। Welcome sir.
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अर्थोपेडिक सर्जरीमा लामो अनुभव बटुल्दै गर्दाखेरि पछिल्लो समय तपाईँले पेरिफेरीमा रहेर आर्थ्रोस्कोपी सर्जरीलाई लिड गरिरहनु भएको छ। अर्थोपेडिकभित्र आर्थ्रोस्कोपी सर्जरीको दायरा के हुँदो रहेछ?
हजुर, सुरुमा आर्थ्रोस्कोपी सर्जरी भन्नाले सानो डेफिनेसन मात्र दिउँ। आर्थ्रो भन्नाले जोइन्ट र स्कोपी भन्नाले दूरबीन। दूरबीनको मद्दतले जोर्नीभित्र गर्ने शल्यक्रियालाई आर्थ्रोस्कोपी सर्जरी भनिन्छ। र हाड जोर्नीभित्र यसको स्थान चाहिँ विदेशतिर निकै भइसकेको छ। नेपालमा यसको सुरुवात केही वर्ष अगाडि भए पनि अहिले मात्र अलिकति यस विषयमा मान्छेहरू जागरुक भएका छन् र यस विषयमा चिकित्सकहरू पनि ट्रेनिङ लिएर आउने मान्छे अलिक बढी छन्। यो उपत्यकामा बढी भए पनि पेरिफेरीमा उपत्यका बाहिर चाहिँ निकै कम थिए चिकित्सकहरू। र यस विषयमा बिस्तारै नयाँ चिकित्सकहरूले यस विषयमा चाहिँ बढी महत्त्व दिएर अहिले सिकेर आउने, ट्रेनिङ लिएर आउने विषय बढी छ। र म जबसम्म यहाँ सुरु गरेको थिएँ चितवनमा, त्यस बेलामा चाहिँ निकै कम, लगभग चाहिँ शून्य नै थियो। त्यस बखतमा आएर मैले चाहिँ आर्थ्रोस्कोपी सर्जरी सुरु गरेँ।
जस्तो अर्थोपेडिकभित्र पनि अहिले त धेरै स्पेसलाइज भइसक्यो रहेछ। यो आर्थ्रोस्कोपी एउटा पाटा हो।
हजुर, धेरै छ। जस्तै हाड जोर्नीमा मूलत जस्तै स्पाइन, मेरुदण्डको सर्जरी, ह्यान्ड सर्जरी हात, चोटपटक ट्राउमा सर्जरी, त्यसै फुट एन्ड एङ्कल अनि कन्जेनाइटल भनेर विभिन्न पेडियाट्रिक सर्जन विभिन्न छन्। त्यसमध्येमा यो आर्थ्रोस्कोपी चाहिँ स्पोर्ट्स इन्जुरी सँगसँगै जोडेर आर्थ्रोस्कोपी स्पोर्ट्स सर्जरी अथवा आर्थ्रोस्कोपी सर्जरी भनेर अलग्गै विधा, एउटा महत्त्वपूर्ण विधाको रूपमा चाहिँ अहिले देखिएको छ।
कि यो जोइन्ट र निक रिलेटेड हुन्छ भन्न मिल्छ? आर्थ्रोस्कोपी निक,
जोइन्ट र नि, र नि पनि एउटा जोइन्टै हो, एउटा जोर्नी हो।
र योसँग मात्र केन्द्रित छ यो आर्थ्रोस्कोपी।
यसमध्येमा अनि यसो कुनै पनि जोर्नीमा यसको प्रयोग गर्न सकिन्छ उपचारको लागि अथवा डायग्नोसिसको लागि। र नि चाहिँ सबभन्दा कमन जोइन्ट, इन्जुरी हुने सबभन्दा कमन जोइन्ट, स्पोर्ट्समा होस् अथवा दैनिक गतिविधिमा होस्, जुन बेलामा चोटपटक होस्, त्यसमा नि चाहिँ सबभन्दा बढी हाम्रो जोर्नीहरूमध्येमा सबभन्दा बढी इन्जुरी हुने पार्ट परेको हुनाले यसको प्रयोग चाहिँ, आर्थ्रोस्कोपको प्रयोग चाहिँ निमा सबभन्दा बढी देखिएको छ।
थोरै अब हिस्ट्रीतर्फ हामीले एङ्गल दिँदाखेरि इन्टरनेसनल्ली आर्थ्रोस्कोपी सर्जरीको अवस्था के छ डेभलप कन्ट्रीमा र नेपालको अवस्थालाई हेर्ने हो भने सेन्टरदेखि पेरिफेरीमा अवस्था के छ रहेछ?
यसको उपयोग त सुरुमा जुन जापानी वातानाबे भन्ने डक्टरले सुरु गरेका थिए, 1960मै उसले चाहिँ यो जोर्नीको यसमा उपयोगको लागि चाहिँ स्कोप सुरु गरेका थिए। किनभने यसको प्रयोगले गर्दाखेरि नाङ्गो आँखाले देख्न नसक्ने सानो स्ट्रक्चर, मिनिमल स्ट्रक्चर जुन चाहिँ नाङ्गो आँखाले आइडेन्टिफाई गर्न नसक्ने पनि स्कोप राखेर टिभी स्क्रिनमा हेर्दाखेरि डिटेलमा देखिने र जुन ठाउँमा आँखा पुग्न सक्दैन, सर्जरीको मद्दतले चाहिँ धेरै भित्रसम्म पुग्न सकिँदैन, त्यस्तो अवस्था स्कोप चाहिँ जम्मा 4 mm को हुन्छ, यो चाहिँ भित्र छिराएर त्यहाँको डिटेलहरू बुझ्न सक्ने हुनाले यसको चाहिँ विदेशमा चाहिँ निकै प्रयोगमा छ। एउटा चाहिँ आर्थ्रोस्कोपी भन्नाले अर्थोपेडिककै एकदम महत्त्वपूर्ण विधाहरूमा आइसकेको छ र विदेशमा यसलाई चाहिँ निकै महत्त्वपूर्ण दिएर यसमा लाग्ने नै स्पोर्ट्स इन्जुरी अथवा आर्थ्रोस्कोप मात्र गर्ने चाहिँ अरू विषय नगरिकन आर्थ्रोस्कोप मात्र गर्ने सर्जन, अर्थोपेडिक सर्जनहरू थुप्रै छन् र यसको सोसाइटीहरू पनि निकै बलियो नै छ।
बिरामीहरू अर्थोपेडिक सर्जनलाई देखाउन आउँदै गर्दाखेरि सिधै आर्थ्रोस्कोपीको जुन समस्या छ भनेर आर्थ्रोस्कोपिक सर्जनसँग जाने भन्ने कुरो भएन। यसको अर्थोपेडिक सर्जन र अन्य सर्जनसँगको कोअर्डिनेसनमा कसरी आर्थ्रोस्कोपी सर्जन बिरामी पुग्न सक्छ अर्थात् पुर्याइने गरिन्छ?
र नेपालमा चाहिँ यस बारेमा जानकारीहरू बिरामीहरूलाई अथवा जनमानसमा नभएको हुनाले अलिक गाह्रो छ। जस्तै अहिले दूरबीनको मद्दतले ढुङ्गाको अपरेसनहरू चाहिँ गल स्टोन, रेनल स्टोन गर्ने भन्ने त्यसरी भइरहेछ, तर त्यसमा चाहिँ अलिकति मान्छेहरू कन्सियस छन्। तर जोर्नीमा स्कोप मद्दत गर्ने अलिक कम कमै छ अहिले हालसाल देखिए पनि। र कोही बिरामी चाहिँ मैले सानो चोट, सानो मात्र घाउ बनाएर अपरेसन गर्न पाए हुन्थ्यो भन्ने त्यस्ता बिरामीहरू छन्, तर थोरै छन् अहिले।
र त्यसबाहेक प्रायः बिरामीहरू चाहिँ हामी चाहिँ आएपछि जस्तै घुँडाको जोर्नीको छ भने यसलाई चाहिँ ठुलो चिरफार नगरिकन, किनभने जोर्नीमा ठुलो चिरफार गरेपछि जोर्नीको भागहरू चाहिँ पछि रिकभरीको लागि गाह्रो हुने भएको हुनाले सबभन्दा सानो घाउ बनाएर अपरेसन गर्न सकियो, उपचार गर्न सकियो भने त्यसलाई चाहिँ रिकभरी चाँडै हुने हुनाले बिरामीले हामी चाहिँ काउन्सिलिङ गरेर तपाईँको अपरेसन चाहिँ यस्तो किसिमको हुन्छ, यस्तो किसिमले गरिन्छ, यस्तो प्रविधिले गरिन्छ, आजकल ठुलो घाउ बनाउनु पर्दैन भनेपछि बिरामीले बल्ल ए हो र भन्ने किसिमले गरेका छन्।
यसलाई यसरी जोड्न मिल्छ रहेछ। यहाँ भन्दै गर्दाखेरि एउटा दिमागको कुरा फेरि ल्याप्रोस्कोपी सर्जरी भन्छ नि, त्यस्तै हाड जोड्ने सम्बन्धी यो पनि लाइक सेम
हजुर हजुर, त्यसलाई चाहिँ अब यसलाई चाहिँ हामी प्रायः जसो अहिले चिकित्सा जगतमा चाहिँ मिनिमली इन्भेसिभ सर्जरी भन्छ, कम घाउ बनाएर गर्ने अपरेसन। जस्तै ल्याप्रोस्कोपी पनि त्यस्तै नै हो। पहिला ढुङ्गाको लागि पेट चिरै ठुलै गर्नु पर्थ्यो, अहिले गर्नु पर्दैन, 3-4 पाल मात्र गरेर गरिन्छ। र त्यस्तै प्रकृति चाहिँ उस्तै किसिमको हो प्रोसेसिङ, तर त्योभन्दा अझ सानो घाउ हुन्छ यसमा।
प्रोसेसिङ। अच्छा, यो पनि भन्नाले ठुलो घाउ बनाएर उपचार गर्न परेन, सर्जरी गर्न परेन, सानो तरिकाले कम्प्युटर हेरेर गरिन्छ।
हजुर, उपचार गर्नु पर्दैन। हजुर, टिभीमा
यो कतिको प्रभावकारी हुँदो रहेछ?
निकै कुरा मैले भर्खर भने जस्तै यसले आँखाले देख्न नसक्ने डिटेल पनि स्कोपले देखिने, ठुलो स्क्रिनमा देखिने र आँखाले पुर्याउन नसक्ने, जस्तै अपरेसन गरेर ठुलो घाउ बनाएर मात्र त्यो चिरफार गर्दाखेरि धेरै ड्यामेज हुने हुन्छ र यो सानो स्कोपले बाटो बनाएर गर्दाखेरि वरिपरिको टिस्युलाई ड्यामेज कम भयो, त्यसले गर्दा रिकभरी चाँडै हुने र जुन आइडेन्टिफाई गरेर पिन पोइन्ट गरेर त्यही भागलाई मात्र ट्रिटमेन्ट गर्ने, अरू भागलाई चाहिँ कम क्षति पुर्याउने, त्यसरी चाहिँ यसो निकै प्रभावकारी हुन्छ रिकभरीको लागि।
जस्तो चितवन अलिक फोकस गरेर हेरौँ, किनभने यहाँले स्टार्ट गर्नुभएको छ अन्त अर्थोपेडिक सर्जनमा राम्रो गर्नुभएको छ हामीले सुनेसम्म चितवनमा।
हजुर,
यहाँले तपाईँले स्टार्ट गरेदेखि अहिलेसम्म आउँदाखेरि चितवनमा आर्थ्रोस्कोपी सर्जरीका बिरामीलाई तपाईँ कति जतिलाई सर्जरी गर्नुभयो, त्यसको रिजल्ट बेसबाट हेर्दाखेरि के पाउनु भएको छ?
मैले सुरुमा स्टार्ट गरेको चाहिँ म आउन बित्तिकै जापानबाट यसमा मैले ट्रेनिङ लिएर आउनु बित्तिकै कलेज अफ मेडिकल साइन्स पुरानो मेडिकल कलेजमा सुरु गरेको थिएँ। त्यो बेला त्यो सुविधा त्यहाँ पनि थिएन। त्यसपछि आफै ल्याएको सामानहरू जुन त्यहाँबाट ट्रेनिङ लिँदाखेरि आफूले किनेर अथवा कुनै सामान मागेर लिएर आएको सामानहरू चाहिँ मैले सुरु गरेको थिएँ, किनभने आफ्नो सिकेको प्रविधि सुरु गर्ने भयो। त्यस बेलामा बिरामी यसमा कुनै जानकारी नै थिएन। चितवन चाहिँ भनौँ न एउटा पेरिफेरीबाट पुरा आइसोलेट किसिमको थियो र त्यो अननोन थियो।
यो विषय अननोन थियो।
खालि अखबारमा हामी पढ्थ्यौँ अथवा डक्टरहरू पनि यहाँ पढ्थे र नेपालको लागि पनि कमै थियो। मान्छेले यस्तो पनि हुन्छ अरे भन्थे, एक दुईवटा अस्पतालले सामानहरू ल्याएर राखेको थिए, तर कसरी ट्रेनिङ नभएपछि सकिन्न, काम गर्न सकिन्न, निकै कठिन हुन्छ। यसलाई चाहिँ एउटा लर्निङ कर्भ हुन्छ, यो त निकै गाह्रो हुन्छ, यो केही वर्षको ट्रेनिङपछि मात्र गर्न सकिन्छ। र यो अवस्थामा चाहिँ मैले बिस्तारै सुरु गरेर अब यकिन गरेर यति नै सङ्ख्या त भन्न सकिन्न, तर त्यस विषयमा खास गरी घुँडाको जोर्नी नि जोइन्टको लागि मैले लिगामेन्टको रिकन्स्ट्रक्सन, चुनेको लिगामेन्ट अथवा मेनिस्कस भन्ने कुरकुरे हाड हुन्छ त्यसको समस्याहरू अथवा लुज बडिज भन्ने चाहिँ त्यसमा चाहिँ खिएपछि चोट लागेपछि हुने हड्डीको टुक्राहरूलाई सफा गर्ने त्यो विभिन्न अपरेसनहरू चाहिँ मैले साधारणतया सुरु गरेर अहिलेसम्म त्यसको उपचारको रिजल्ट पनि निकै प्रभावकारी देखिएको छ।
आदरणीय दर्शकहरू, हामी यति बेला स्वास्थ्य दर्पणमा प्रोफेसर डाक्टर अर्जुन श्रेष्ठसँग छौँ। उहाँ आफैमा एक वरिष्ठ कुशल अर्थोपेडिक सर्जन हुनुहुन्छ र अर्थोपेडिक सँगसँगै उहाँले अहिले स्पेसलाइज आफूलाई बनाउनु भएको छ। अहिले उहाँले फेरिफेरीमा सुरुवात नै उहाँहरूबाट नै भएको छ आर्थ्रोस्कोपी सर्जरीको विकास, आर्थ्रोस्कोपी सर्जरीबाट बिरामीलाई हाड जोड्नेको बिरामीलाई उपचार दिइरहनु भएको छ। हामी यो विषयलाई छलफल गरिराखेका छौँ। यदि आर्थ्रोस्कोपी सर्जरी पद्धतिलाई हामीले नअपनाइकन एउटा अर्थोपेडिक सर्जनले जनरल हिसाबले गरिराखेको बिरामी र यसमा भएका भिन्नताहरू त रहि नै रह्यो।
हजुर
रिजल्ट ओरिएन्टेडको आधारमा यहाँले भने जस्तै हामी छोटो समयमा राम्रो नतिजा दिन सक्छौँ, बिरामीले छोटो समयमा काम गर्न सक्नुहुन्छ, आफ्नो स्वास्थ्य राम्रो हुन्छ, यही यसको महत्त्व भयो।
हजुर,
अब थोरै फाइनेन्सियली कुरा गरौँ, कहाँनिर जोडौँ भन्दाखेरि यति राम्रो हुँदै हुँदै गर्दाखेरि आर्थिक कमजोरी र आर्थिक कठिनाइले आफ्नो उपचार गर्न नसक्ने अवस्था आउँछ आउँदैन? कतिको महँगो छ भन्नु पर्यो?
यो खासै नेपालमा हामीले चाहिँ ओपन गर्ने जुन सर्जरी र यो आर्थ्रोस्कोपी गर्ने सर्जरीलाई त्यति मात्र यो शल्य चिकित्साको जुन शुल्क छ त्यसमा चाहिँ खासै त्यो डिफ्रेन्स छैन हामीले। तर इन्स्टिच्युट जुन इन्स्टिच्युटले सेवा दिने उसले चाहिँ अलिकति लगानी चाहिँ गर्नैपर्छ, यो लगानी किनभने यो यसमा धेरै औजार उपकरणहरू लाग्ने भएको लगानी गर्नुपर्छ। तर सेवाको हिसाबले ठुला मेडिकल कलेज जस्ता इन्स्टिच्युटहरूले राख्नुपर्ने हुन्छ, ठुला ठुला प्राइभेट इन्स्टिच्युटले पनि राख्नुपर्ने हुन्छ। र यो कारणले गर्दाखेरि सेवा शुल्कमा केही नै अलिकति फरक, तर इन्फ्रास्ट्रक्चर राख्ने हिसाबले यसलाई एउटा सुविधा रूपमा हाड जोर्नी विभागले चाहिँ राख्नै पर्ने अवस्था आएको छ अहिले हेर्दाखेरि।
यो तपाईँको एनालाइसिस यसले के बताउँछ भन्दा बिरामीहरू दिन प्रतिदिन जागरुक हुनुहुन्छ, यसमा बढ्दो देख्नुहुन्छ। जस्तो जोइन्ट रिप्लेसमेन्ट पनि अर्थोपेडिक एउटा राम्रो ब्रान्च बनिसक्यो, जस्तो सर्जनलाई पनि चुनौती देखियो, कम्प्लिकेसन आए पनि सँगसँगै बिरामीको जीवन पनि एउटा धरापमा परेको जस्तो देखिरहेछ। आर्थ्रोस्कोपी सर्जरीमा सर्जनलाई कतिको गाह्रो हुन्छ कम्पेरेटिभली र बिरामीलाई के हुन्छ फेरि रिसर्जरी गर्नु पर्यो?
यसमा कम्प्लिकेसन भन्ने अब माइनर कम्प्लिकेसन भन्ने चाहिँ जस्तै इन्फेक्सन पनि सुपरफिसियल डिप हुन्छ, यो चाहिँ धेरै हदमा कन्ट्रोल गर्न सकिन्छ।
के कुरै आउँदैन।
जस्तै हाम्रो संसारको जुन सर्जरीको विभागमा चाहिँ हामी अर्थोपेडिक विभागमा चाहिँ एकदम स्ट्रिक्टली इन्फेक्सन कन्ट्रोल गर्नुपर्छ भन्ने हाम्रो धारणा हुन्छ, किन अरू विषयभन्दा गर्नुहुन्छ। झन् हाड जोड्नेको समस्या आएपछि यसले चाहिँ निकै सेन्सिटिभ हुन्छ, किन एकचोटि समस्या आउने बित्तिकै इन्फेक्सन सबभन्दा कमन इन्फेक्सन आउने बित्तिकै बिरामीलाई चाहिँ रिकभरीमा त्यसै पनि समय लम्बिएर जान्छ, लामो समय औषधि खानुपर्ने हुन्छ अनि मानसिक र शारीरिक बर्डन पर्न जान्छ। त्यसैले यसमा हामीले स्ट्रिक्टली गर्छौँ। तर अहिलेसम्म हामीलेसम्म गरेको केसहरूमा यसो ठुला कम्प्लिकेसनहरू आएका छैनन् र रिअपरेट गर्नुपर्ने भने अवश्य नै त्यो एउटा चाहिँ दुर्भाग्य हुन जान्छ र कति पनि 0% त भन्न सकिन्न। तर यसमा चाहिँ
जस्तो अलिक गम्भीर कुरा, जस्तो दुर्भाग्य भन्नाले कस्तो कम्प्लिकेसन अझ जटिल हुन सक्छ, अर्थात् फेरि आर्थिक हिसाबले मात्रै बर्डन हुन्छ।
अनि कमसेकम सबभन्दा कमन कम्प्लिकेसनको इन्फेक्सन सबभन्दा कमन, अरू अब अरू ठुलो कुरा छोडौँ त्यो त अब नहोला।
यस,
इन्फेक्सन कमन हो, कमन सुपरफिसियल भनेको साधारण औषधि खाएर कम हुन्छ साधारण खालको, तर जोर्नीसम्म इन्फेक्सन गर्नु त्यसलाई चाहिँ फेरि सफा गर्नुपर्ने अवस्था आउनुपर्छ। कहिलेकाहीँ जोडेको नसाहरू अब त्यो इन्फेक्सन कारण राम्रोसँग जोडिन सकेन, रिअपरेट गर्नुपर्ने समस्याहरू आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ भवितव्य पर्न जान्छ। त्यस अवस्था त्यो नहोस् भनेर हामीले सुरुमा नै गर्न सक्ने तयारी सबै गरेर जानुपर्छ।
जस्तो केस बेसबाट बिरामीको अनुपात र चिकित्सक दक्ष यो आर्थ्रोस्कोपी गर्ने चिकित्सकको अनुपात कस्तो देख्नुहुन्छ?
केस अब पेरिफेरीमा अब उपत्यकामा जस्तै काठमाडौँतिर राजधानी जस्तै त्यो चाहिँ नहोला, तर हामीका केसहरू आइरहेछन्, आउँछन्, बिरामीले यो सम्बन्धी सल्लाह लिन्छन्, हामीले गरेछौँ। तर उपत्यकामा अब धेरै अस्पताल पनि छन्, बिरामी पनि धेरै छन्। तर हाम्रो चितवनको बेसमा हाम्रो चितवन चाहिँ कस्तो भने अब हाइवेमा ठ्याक्क पर्ने, सेन्टरमा परेको हुनाले हाम्रो 8-9 वटा जिल्लाबाट आउने, अरू टाढाबाट आउने, अब जो चाहिँ काठमाडौँसम्म एप्रोच गरेर जाँदैछन् चितवन पनि हुन्छ अहिले भन्ने हिसाबले मान्छेहरू गुड फेथ लिएर अहिले चितवन आउने बिरामीहरू बढिरहेका छन्।
अब हामी थोरै प्रसङ्ग कतातिर मोडौँ भने स्पोर्ट्स इन्जुरीको कुरा आयो, जो आर्थ्रोस्कोपी सर्जनसँग निकट रहन्छ ट्रिटमेन्टको हिसाबले भन्नुभयो। यो त बाहिर देखिने कुरा हो, जस्तो नेपालको भौगोलिक वितरण वातावरणलाई हेरौँ, तराई पहाड हिमाल आफ्नै हिसाबको छ। तराईमा सडक दुर्घटना हुन सक्ला मानिलिउँ स्पोर्ट्स सँगसँगै, पहाडमा आफ्नै किसिमको छ, हिमाल आफ्नै किसिमको छ, त्यहाँको रहनसहन, त्यहाँको दैनिकीहरू क्रियाकलापहरू आफ्नो हिसाबको छ। ती प्रकृति र ती क्रियाकलापसँग पनि आर्थ्रोस्कोपी सर्जरीहरू समस्या भयो भने जोडिन्छ कि जोडिँदैन स्पोर्ट्स सँगसँगै?
त्यही त स्पोर्ट्स त एउटा भइहाल्यो। अहिलेको जमानामा मान्छेहरू अब आफ्नो हेल्थ कन्सियस छन्, स्पोर्ट्स गर्छन्, प्रोफेसनल अथवा एमेच्योर जुन होस्। त्यसमा दैनिकीमा हाम्रो प्रायः जसो अब किसान अब पहाडमा जान्छन्, दाउरा काट्छन्, घाँस काट्छन्, त्यसमा लड्ने हुँदाखेरि त्यो बेला पनि हुनसक्छ। तर त्यसमा प्रायः जसो ठुला चोटहरू जस्तै मेरुदण्ड भाँचिने रोगहरू अथवा कोठाको हड्डी भाँचिनेहरू यिनीहरू नै बढी देखिएका छन्। त्यस्तो अवस्थामा अब भनौँ न हेड इन्जुरी भएर ठुलो त्यो त अति नै ऊ भयो, सेन्सिटिभ भयो। त्यस बाहेक यसमा चाहिँ प्रायः जसो स्पोर्ट्स रिलेटेड इन्जुरीहरू अथवा एक्सिडेन्टमा अब रुखबाट खस्ने पहाडबाट खस्ने नभइकन यो बाइकको एक्सिडेन्ट, बाइक एक्सिडेन्टहरूमा गाडीको एक्सिडेन्ट भन्दा पनि अब बाइकको एक्सिडेन्टमा यसमा बढी पाइन्छ। जसले किनभने बाइक चढ्दाखेरि केही सानो ढुङ्गा बित्तिकै अब ठ्याक्कै आफ्नो शरीरमा पर्ने हुनाले यो गोडा भएको इन्जुरीहरू पनि बाइक एक्सिडेन्टहरूमा निकै नै पाइन्छ।
डाक्टर साहब, यो कुनै पनि अस्पतालमा यो सर्भिसलाई हामीले दिइराखेका छौँ या छैनौँ भन्नेतर्फ म जान चाहन्न, तर जोड्न चाहेको कुरा के हो भने दर्शकमाझ आर्थ्रोस्कोपी सर्जरीको विकास गर्ने हो भने अब अर्थोपेडिक सर्जनहरू पनि आफूमा थोरै स्पेसलाइज हुनुपर्ने अवस्था हो।
हजुर, अहिले अब त्यो डिमान्ड आइसकेको छ, किनभने कुनै पनि विधामा अर्थोपेडिक मात्र कुनै पनि विधामा बिरामीले त्यो अनुसार डिमान्ड चाहिरहेको छ। किनभने अब गए पनि तपाईँ कुन के सम्बन्धी डाक्टर भनेर सुरुमा बिरामीले सोध्छन्, निकै कन्सियस भइसकेका छन्। हाम्रो अहिलेको जमानामा सूचना प्रविधिहरू निकै अब सबैले थाहा पाउने हिसाबले इन्टरनेटहरू पनि छन्, त्यसैले तपाईँ के को डाक्टर अथवा उहाँले हार्ट जोइन्ट मान्नु भने तपाईँ नसाको कि हड्डीको कि होइन अथवा अरू चिजको कि त्यो सोध्छन्। त्यस बखतमा हामीले अहिले बिस्तारै यो सब स्पेसियालिटी डेभलप गर्ने भयो। मैले भर्खर भनेको चाहिँ हार्ट जोइन्टमध्ये पनि थप स्पेसियालिटी भएको हुनाले त्यसमा चाहिँ हामीले डेभलप गर्ने जरुरत आइसकेको छ। किनभने त्यसमा डेभलप नभइकन त्यसको गहन डिपली त्यसको टेक्निकहरू त्यसको नलेजहरू पाइँदैन। किनभने थप जटिल समस्यालाई थप गहन अध्ययन गर्नु पर्यो, थप टेक्निकहरू सिक्नु पर्यो। त्यसले गर्दाखेरि यसको जरुरत चाहिँ परिसकेको छ। अब उपत्यकातिर चाहिँ अलिकति सुरु भइसकेको छ। यसलाई थप ट्रेनिङ लिएर आफ्नो एउटा विधा नेपालमा पनि अब विदेशतिर त धेरै अगाडि सुरु भइसक्यो। नेपालमा अब अर्थोपेडिक सर्जन कम छन्, त्यसमध्ये फेरि थप स्पेसलाइज गर्नलाई थप खर्चको र समयको जरुरत पर्ने हुनाले यसबाट ट्रेनिङ सके नसकिकन ट्रेनिङ लिएर आएर यस सम्बन्धी स्पेसलाइज गर्ने डाक्टरहरूको बढ्दो छ नेपालमा पनि, त्यसको जरुरी पनि छ।
ओके डाक्टर साहब, जस्तो जनरल अर्थोपेडिक सर्जनले पनि आवश्यकता अनुसार यो किसिमको सेवा बिरामीलाई दिन सक्ने अवस्था रहन्छ कि रहँदैन, हामीले एक्सपेक्ट गर्न सक्ने वातावरण हुन्छ कि हुँदैन?
सकिँदैन, किनभने एउटा ग्रेजुएट मात्रै गरेर सकिँदैन।
कति पनि सकिँदैन, अर्थात् के हुन्छ त्यसमा?
आर्थ्रोस्कोप भन्ने त्यो ट्रेनिङ नलिकन त्यो उपकरण कसरी चलाउने र कुन चोटपटक अथवा कुन चाहिँ ट्रिटमेन्ट गर्दाखेरि कुन चाहिँ उपकरण चाहिन्छ, कसरी ट्रिटमेन्ट गर्ने, कसरी त्यसको रिकभरी गर्ने भन्ने त्यो ट्रेनिङ नलिकन यो चलाउन सकिँदैन। यो चाहिँ एकदम स्किल चाहिन्छ, स्किल डेभलप गर्नै पर्छ। यो चाहिँ केही वर्षको अनुभवले मात्र सम्भव छ।
अन्त आजभोलि प्राय हस्पिटलमा ट्रमा केयर भनेर ट्रमा सेन्टर भनेर पनि भनिन्छ। जस्तो तपाईँले काम गरेको चितवनको एनपिआई नारायणी सामुदायिक हस्पिटलमा ट्रमा केयर भन्नुभएको छ, त्यसको परिभाषा त्यो भित्रका ग्रुपहरू एउटा पार्ट आउला। कम्प्लिट ट्रमा केयरमा यो छुट्टै पर्छ, अर्थात् त्यो टिममै जान्छ यो आर्थ्रोस्कोपी।
यो यसमै पर्छ। मतलब अर्थोपेडिक आइसोलेटेड जस्तै एउटा भागको मात्र चोट लिएर पनि आउन सक्छन्, तर ट्रमा केयर भनेपछि अब सबै मध्येमा त्यो पनि एउटा भाग चाहिँ आउन सक्छ।
अनि त्यसको लागि आर्थ्रोस्कोपी एक्सपर्ट चाहियो, सर्जन।
त्यसमा त्यो जरुरी पर्छ, चाहिन्छ चाहिन्छ चाहिन्छ।
यही हो कुरा। ए जोडिदिनुहोस्, जस्तो पेरिफेरीमा यहाँले जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ, अब चितवनमा आउने बिरामीलाई, यहाँको चितवन मेडिकल सिटी भइसकेको छ, अब चितवनमा आउने बिरामीहरूलाई यहाँहरूले आर्थ्रोस्कोपी सर्जरीबाट अझ थप मेन पावरलाई ट्रेन बनाएर यहाँहरूको नेतृत्वमा कसरी सेवा दिने सोच गर्नुभएको छ, प्लानिङ होला नि?
हजुर, हामीले चाहिँ अब हामी जुन संस्थामा रहेर काम गरेका छौँ त्यसलाई पनि त्यहाँका प्रशासकहरूलाई यो सुविधा हामीले दिनुपर्छ। हामीसँग त्यो ट्रेनिङ छ अथवा उहाँहरूले पनि नयाँ म्यान पावर ल्याउनु पर्यो, त्यसमा इन्फ्रास्ट्रक्चरको लागि थप उपकरणहरू जोडिदिनु पर्यो, त्यसलाई थप सुविधा दिन सकिन्छ। यो नदिकन डिपार्टमेन्ट डेभलप हुँदैन, थप अब सेवा पनि कम्प्लिट हुँदैन भन्ने किसिमको छ। त्यसबाहेक हामीले चाहिँ अब मलाई सोध्नुहुन्छ भने एउटा अर्थोपेडिक ट्राउमा मात्र कन्सेप्ट लिएर यसलाई चाहिँ फुल्ली अर्थोपेडिकको सबै विधाहरू चाहिँ समेट्ने गरेर एउटा नयाँ सेन्टरको सोचाइ पनि आउनुपर्छ भन्ने हिसाबले केही महिनादेखि कामहरू गर्दैछु।
यस्ता सेन्टरहरूमा डाक्टर साहब जस्तो एक्सपर्ट सर्जनहरूको एउटा विभिन्न सर्जनहरूको टिम, अन्य डक्टरको टिममा बिरामीलाई सर्भिस फेसिलिटेट गर्ने एउटा पाटा सँगसँगै त्यसमा अझ हामी एकाडेमिक प्रोग्रामलाई पनि थप दियौँ भने रेजिडेन्टबाट अझ राम्रो केयरहरू हुन सकिरहने कन्टिन्युस बिरामीसँग भन्ने कुराहरूमा यहाँ ध्यान दिनुभएको छैन।
हजुर हजुर, त्यो अवश्य चाहिन्छ, किनभने मेडिकल मेडिसिन भनेको यस्तो विधा हो, सर्जरी मेडिसिन यस्तो विधा हो, त्यसमा अपडेट नभइकन त्यो उपचार पनि कम्प्लिट हुँदैन। किनभने हरेक चिज चेन्ज भइरहेको हुन्छ, संसारमा नयाँ उपकरण आएर नयाँ प्रविधि आइरहेको हुन्छ, त्यसलाई लिन नसकिकन जहिले पछि परिन्छ। र कुनै प्रविधिहरू कुनै औषधिहरू केही वर्ष अगाडि यसरी गरिन्थ्यो भने 5 वर्षपछि त्यो प्रविधि फेल खाएको देखिन्छ, त्यो प्रविधि राम्रो रिजल्ट नदिएको हुनसक्छ। त्यसले मान्छेले बिस्तारै त्यसलाई छोडेर होइन त्यो होइन चाहिँ करेक्सन गर्नु पर्यो भनेर अब संसारका जुन अथोरिटी लिएका छन् उनीहरूले चाहिँ नयाँ नयाँ चाहिँ प्रविधिहरू उनीहरूका ठुला ठुला अध्ययनबाट रिसर्चबाट उनीहरूले निकालेका प्रविधिहरू र उनीहरूका रिजल्टहरूलाई हामीले पनि पछ्याउने हो, किनभने हामीले आफ्नो रिसर्च त गर्न सकेका छैनौँ।
डाक्टर साहब थोरै पछाडि फर्कौँ, समय छ, हामी बिदा लिनुपर्ने बेला भइसकेको छ। जस्तो अर्थोपेडिक सर्जरीलाई पनि यहाँहरूले पढ्दै गर्दा पनि फिल गर्नुभयो होला, हामी भन्ने सुन्ने पनि गरिन्छ, यो पछाडिको डिपार्ट जस्तो देखिन। अर्थोपेडिक सर्जरीले पहिला पहिला जनरल सर्जरीमै गफ दिएको अवस्था, अहिले आएर जोइन्ट स्पाइन बन्यो, आर्थ्रोस्कोपी गफ गरिरहेको छौँ लगायतका विषयहरू स्पेसलाइज भइसक्यो। तर यो विधालाई अलिक ओझेलमा पार्न खोजिएको र जस्तो देखिया हो पहिला।
यसको जुन 60sबाट सुरु भयो भने लगभग 80sबाट चाहिँ यसको जोडतोडका साथ यो आर्थ्रोस्कोपी सर्जरीको खास निमा फोकस भएर संसारभरि यो काम भएको, त्यसको रिपोर्टहरू निस्किने, त्यसको रिजल्ट निस्किने भएर 80s पछि चाहिँ यसको वेग लिएको हो। तर नेपालमा त्यो अवस्था थिएन। नभएपछि त्यो बेलामा चाहिँ अब उपचार त मान्छेले जसरी पनि गर्थे, त्यो गर्ने बेलामा अर्थोपेडिक भन्ने सर्जनहरू एकदम कमै थिए, त्यो विधा नै नेपालमा थिएन। र एकजना जो नेपालमा चाहिँ अहिले चाहिँ सिनियरहरू छन् उनीहरूले पनि आउँदाखेरि डिपार्टमेन्ट अर्थोपेडिक्स खोल्न नसकेर जेनरल सर्जरी अन्तर्गत नै अब एटलिस्ट प्लास्टर लगाउने होइन, सानसानो अपरेसनहरू गर्ने त्यो गर्थे। तर अहिले जुन मान्छेहरूमा यो शिक्षाको लागि अथवा सूचना प्रविधिको पहुँच बढ्यो, त्यसले उनीहरूले डिमान्ड गर्न थाले। डिमान्ड गरेपछि यो कताबाट हुन्छ, जस्तै हामीले अरू नभए अमेरिका युरोप नभए पनि कमसेकम छिमेकी मुलुकतिरबाट ल्याउने यो साधनहरू, उपकरणहरू अथवा चाहिँ इम्प्लान्ट भनिन्छ, त्यसको मद्दतले पनि यसलाई चाहिँ उपचार दिने हिसाबले सबै अर्थोपेडिक सर्जनहरूले जोडतोडका साथ गरेर नेपालमा पनि अब अर्थोपेडिक सर्जरी साथै चाहिँ स्पाइन सर्जरी साथै आर्थ्रोस्कोपी सर्जरी गरेर यसका आफ्ना आफ्ना एउटा चाहिँ एसोसिएसन बनाएर विकासमा चाहिँ अर्थोपेडिक सर्जनहरू डेडिकेसन गरेको देखिन्छ।
हामी अन्त्यतिर छौँ डाक्टर साहब, जस्तो तपाईँबाट महत्त्वपूर्ण कुराहरू हामी सुनिरहेका छौँ, दर्शकहरूले हेरिरहनु भएको छ। यसै बिचमा जाँदा जाँदै अब फेरि फेरिमा पनि हामीले यस्ता किसिमको सेवा दिइरहँदाखेरि अझ काठमाडौँ, चितवन, पोखरा, विराटनगर, बुटवल, नेपालगञ्ज हुँदै अन्य सिटीहरूमा पनि अझ सिटीको रूपमा हामीले मेडिकल साइन्स, एकाडेमिक र क्लिनिकल पार्टलाई सँगसँगै जोड्न जरुरी पक्कै पनि होला, यहाँबाट त्यो लाग्ला। त्यसमा यहाँहरूको ध्यान छ कि छैन?
छ। यसमा चाहिँ मैले भर्खर भनेअनुसार अपडेट हुनुलाई एउटा एकाडेमिक इन्भाइरोमेन्ट चाहियो। अब जुनियरले पनि सिक्नु पर्यो, तर हामी पनि सिक्नबाट चाहिँ कहिले पनि रोकिनु हुँदैन। हामीले पनि नयाँ प्रविधि के छ खोज्दै जानु पर्यो, अनि कन्फरेन्समा जानु पर्यो, सिम्पोजियममा जानु पर्यो, ट्रेनिङ पनि लिनु पर्यो। त्यसबाट जुनियरलाई पनि आफूले पनि त्यो नयाँ टेक्निक लिएर नयाँ नलेज लिएर हामीले चाहिँ लगातार चाहिँ यो सिपलाई, आफ्नो सिपलाई चाहिँ एक ठाउँ स्ट्यान्ड नराखिकन सिक्दै जाने, थ्योरी पनि सिक्नु पर्यो, त्यो स्किल पनि प्र्याक्टिकल पनि सिक्नु पर्यो। त्यसरी चाहिँ बिरामीलाई सकेसम्म अहिलेको अपडेट भएको नलेज अनुसार औषधि उपचार चाहिँ त्यसलाई दिनुपर्छ।
हस् डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो यहाँले आर्थ्रोस्कोपी सर्जरी, सर्जनको अवस्था, बिरामीको अवस्था के छ, हामी नेपालमा कसरी गरिरहेछौँ, सेन्टर र पेरिफेरी भन्ने विषयमा यहाँले विस्तृत जानकारी दिनुभयो। छोटो समयमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँहरूको मिडिया टिभी च्यानल मार्फत यो सानो जानकारी राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद डाक्टर साहब। आदरणीय दर्शक, आज हामीले स्वास्थ्य दर्पणमा प्रोफेसर डाक्टर अर्जुन श्रेष्ठसँग रहेर नेपालमा आर्थ्रोस्कोपी सर्जरीको थोरै इतिहासको कुरा गऱ्यौँ। सेन्टर र सेन्टर बाहिर पेरिफेरी सिटीहरूमा यसको कसरी डेभलप भइरहेछ, बिरामीको समस्यालाई समाधानको लागि आर्थ्रोस्कोपी सर्जरीको कुन सङ्ख्या कुन अवस्थाले कसरी उपचार दिइरहेछ, यो विषयमा छलफल गऱ्यौँ। स्वास्थ्य दर्पणको समय सकिएको छ। स्वास्थ्य दर्पणको सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।